दर्शकवृन्द नमस्ते, फेरि पनि स्वागत छ। यहाँ 6 नम्बरमा लाइट जडान सँगसँगै यहाँ प्यानल फाउन्डेसन राखिसकेपछि प्यानल बक्स पनि राखेको थियो भने यो प्यानल बक्समा अब यो केबलहरू जोड्नुको लागि यहाँ टिम आइसकेको छ र यहाँ यो प्यानल बक्सलाई खोलेर यहाँ राखिएको छ भने यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो केबलहरू जडान गर्ने टिम पनि आइसकेको छ। र अहिले ट्युबमा देख्न सक्नुहुन्छ भने साथीहरू केबल राख्ने साथसाथै यो हेड फ्रेम जोड्ने, लाइट जोड्ने र यो जोडिसकेको केबलहरूलाई यो प्यानल बक्सहरूमा जडान गर्ने टिम छुट्टै 3-4वटा डिपार्टमा काम भइरहेको देख्न सकिन्छ भने यो 6 नम्बरबाट चाहिँ फेरि सुरु भइसकेको छ यो प्यानल बक्सहरूमा केबल राख्ने काम। त्यसको लागि चाहिँ यहाँ टिम आइसकेको छ। माथि पनि कन्ट्रोल प्यानलमा चाहिँ केबलको काम सुरु भइसकेको छ भने साथीहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो जुन पावर हाउस छ यो पावर हाउसमा चाहिँ केबलहरू यसरी भित्र राख्ने काम सुरु भइसकेको छ। अहिले काम निकै नै छिटो छरितो भइरहेको छ र यो केबलिङको काममा पनि निकै नै अग्रता पूर्णता देख्न सक्नुहुन्छ तपाईहरूले यो पछिल्लो अपडेटमा। दर्शकबिन, जुन हाम्रो यो देखिएको इस्ट जोन छ यो इस्ट जोन साइडतिर सरसफाइको काम सुरु भइसकेको छ भने अब यतातिर तपाईहरूले देख्न सक्नुहुन्छ त्यहाँ अब यहाँ नेट राखिनेछ। त्यो नेट राख्नुको लागि यहाँ सम्पूर्ण तयारीहरू पनि अब सुरु भइसकेको छ। यो क्यानले गर्नेछ, यो एनपिएलको लागि चाहिँ तयारी भइरहेको हो भने यतातिर बाटो बनाउने काम पनि धमाधम भइरहेको छ। साथै यो 4 नम्बरमा तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ डोजरले चाहिँ क्रेन बस्नुको लागि स्पेस एकदमै फराकिलो बनाइरहेको र त्यसमा लाइट जडान पनि भुइँमै भइरहेको छ भने त्यसपछि यो लाइट जडान गरेर नै उठाइनेछ यो 4 नम्बरमा। त्यसपछि टिम 3मा आउनेछ, 3मा चाहिँ हेड फ्रेमहरू कम्प्लिट भइसकेको, अब त्यसमा केबल राख्न बाँकी छ भने 5मा चाहिँ आज बिहानैदेखि लाइट जडानको काम सुरु भइसकेको छ। यसमा बिहानदेखि कन्टिन्यू लाइट जडान भइरहेको छ र यो खाना खान पनि तल झरेको छैन। यो लाइट जडान गर्ने टिम जुन माथि नै बसेर यसको लाइट जडानमा तीव्रता दिएको पाएको छ भने साथसाथै यो लाइट फ्लड लाइटसम्म जुन हाम्रो यो प्यानल बक्सबाट यो केबलहरू जोडिनेछ त्यो जोड्नुको लागि पनि 6मा टिम आइसकेको छ। र यो साथसाथै ग्राउन्ड पनि यहाँ तपाईहरूले यो देखिरहेको ग्राउन्ड पनि अहिले यसमा दुबो काट्ने, मलजल गर्ने, राख्ने काम निकै नै भइरहेको छ। धेरै साथीहरूको जिज्ञासा थियो दुबो चाहिँ किन काटेको भनेर। साथीहरू यो दुबो चाहिँ हुर्काउने काट्ने हुर्काउने काट्ने काम तीव्र भइरहेको छ, सरसफाइ पनि भइरहेको छ। यसमा रोलर लाउने काम पनि कन्टिन्यू चलिरहेको छ। यो मैदानतिरको भयो। जुन हाम्रो यहाँ देखिएको यो 70वटा लाइटको लागि यहाँ छोडिएको निकालिएको केबलहरू छ, यो 70वटा नै अब यो प्यानल बक्सहरूमा जडान हुनेछ र एउटा हाइमास्ट पोलको वरिपरि 4वटा यो प्यानल फाउन्डेसनहरू जुन देखिएको छ यो फाउन्डेसनमा यो प्यानल बक्सहरू चाहिँ जडान गरिनेछ। एउटा चाहिँ अस्ति नै सेट गरिसकेको अवस्था छ भने अर्को चाहिँ एउटा ओपन गरेर यसको कभर निकालेर साइडमा राखिसकेको र दुईटा चाहिँ तलपट्टि देख्न सक्नुहुन्छ। काम चाहिँ फ्लड लाइटतिर निकै नै भइरहेको छ। अहिले रातिमा पनि काम भएको देख्न सकिन्छ। फ्लड लाइटतिर चाहिँ अहिले फ्लड लाइटमै भएको छ भने एउटा यो 6 नम्बरमा रहेको एउटा बत्ती त राति बाल्ने गरिन्छ र लक्ष्मी पूजाको दिन चाहिँ हामी सम्पूर्ण क्रिकेट प्रेमी खेलप्रेमी साथीहरूलाई एउटा सरप्राइजको प्याकेज आउनेछ फ्लड लाइटको टिमबाट। यहाँ देख्न सक्नुहुन्छ साथीहरू अहिले टिम चाहिँ यहाँ निकै नै देख्न सक्नुहुन्छ। फ्लड लाइटतिर यहाँ 6मा 5मा उतापट्टि 4मा निकै नै टिम देख्न सकिन्छ। काम पनि निकै नै भइरहेको छ र साथसाथै यो रिङ रोड जुन यो हाम्रो कम्पाउन्ड बाहिर रिङ रोड छ यसमा ग्राभेल राख्ने काम पनि भइरहेको छ भने सम्पूर्ण कामहरूले एउटा छुट्टै माहौल तताइसकेको छ फ्लड लाइटतिरको लागि। भोलि 4 नम्बरमा रहेको हाइमास्ट पोल उठाउनुको लागि क्रेनहरू पनि यहाँ साइडमा राखिसकेको छ र यो क्रेनहरू सेट गर्न बाँकी छ र अब त्यो हाइमास्ट पोल उठाउनुभन्दा पूर्व तयारी जुन बेल्ट राख्ने त्यसको लेभलहरू मिलाउने, केबल भेरिफाई गर्ने काम पनि अब आज बेलुकासम्ममा नभए भोलि बिहानसम्ममा 4 नम्बरमा त्यो पनि हुनेछ। यता यो प्यानल बक्समा केबल जडानको लागि टिम आइसकेको र अब यतातिर पनि काम धमाधम सुरु हुने देखिन्छ भने अहिले अब रात्रिकालीन काम पनि सुरु हुने भएको कारणले गर्दा सम्पूर्ण यो फ्लोर लाइटमा लाइट जडान भइसकेको छ। माथि यो 6 नम्बरमा माथिको बालिएको छ भने यो 5मा चाहिँ त्यहाँ जेनेरेटर देख्न सक्नुहुन्छ, साइडमा जेनेरेटर राखिसकेको छ र 4मा पनि जेनेरेटर राखिसकेको छ। काम चाहिँ अब यो केबल राख्ने काम पनि धमाधम हुनेछ साथीहरू आजदेखि। यता चाहिँ आजबाट यो 6 नम्बरमा प्यानल बक्समा चाहिँ केबल जडानको लागि टिम आइसकेको जानकारी गराउन चाहे सम्पूर्ण साथीहरूलाई। अब यताबाट चाहिँ उपकरणहरू जडान हुने, यो केबलहरू जडान हुने र अब सम्भवतः यो लक्ष्मी पूजाभन्दा अगाडि चाहिँ यो दुई तिनवटा पोलमा सम्पूर्ण पोलमा चाहिँ केबल जडान हुनेछ र पावर हाउसतिर पनि अहिले केबलहरू भित्र राखिसकेको देख्न सकिन्छ यो पछिल्लो अपडेटमा चाहिँ। साथीहरू, जुन यो क्यानले अहिले घेरबारको काम गरिरहेको छ, यहाँ तपाईँहरूले यो देखिरहेको यो मेन गेटको साइडबाट सुरु भएको यो घेरबारको काम हो। पहिला चाहिँ यो निर्माण कम्पनीले यहाँ मुनिसम्म मात्र बनाएको थियो भने अहिले क्यानले यो माथिसम्म यसरी टुप्पैमा पुगाइसकेको देख्न सकिन्छ। र यो सम्पूर्ण अहिले जति पनि हाम्रो यो निर्माण, यो प्यारापिट निर्माण कम्पनीले बनाएको यो घेरबार छ, त्यसमा फेरि माथि जस्ता थपेर यो झन्डै 9 फिट भन्दा पनि माथि नै रहेको छ। यो मेन गेटबाट झन् पुरै गेटको लेभलसम्म नै पुगाइसकेको देख्न सकिन्छ यो घेरबार र पुरै यो कम्पाउन्ड वरिपरि यत्तिकै हाइटमा घेरबारको काम पनि सुरु हुनेछ। साथीहरू, यो घेरबारको काम मेन गेटबाट सुरु भइसकेको छ, यति हाइट उठाइसकेको छ, यो निकै नै हाइटमा देख्न सकिन्छ। र यो यसै गरी पुरै जानेछ हाम्रो यो स्टोजोन पछाडि हुँदै 6 नम्बर 5 नम्बर हाइमास्ट पोलको पछाडि हुँदै यो मेन 6 नम्बरको गेटसम्म आउनेछ। साथै एकचोटि हामी यो 6 नम्बरको फ्लोर लाइटमा हेरौँ। धेरै साथीहरूले 70वटा लाइट चाहिँ कहाँ लाग्छ भनेर सोधिराख्नु भएको थियो भने दर्शकबिन, यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ टोटल 5वटा फ्रेम देख्न सक्नुहुन्छ, 5वटा लाइन देख्न सक्नुहुन्छ भने यो 5वटा लाइन जुन यो टुप्पोमा छ, यो टुप्पोमा 8-8वटा दुईटापट्टि गरेर 8-8वटा हुनेछ भने 16वटा भयो र 16वटा चाहिँ यो 4सम्ममा 16 इन्टु 4 गरेर अनि अन्तिममा 3वटा जडान हुनेछ। यो माथि चाहिँ डबल डबल जडान हुनेछ, जुन हामीले यता देखिरहेको यो राइट साइडतिर चाहिँ त्यो छेउमा देख्न सक्नुहुन्छ, एउटैमा चाहिँ दुईटा जोडेको छ। यसरी नै सम्पूर्ण फ्रेममा यो जडान गरिनेछ 70वटा।